नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ अखिल नेपाल राष्ट्रिय कबड्डी सङ्घकी पूर्व कप्तान एवं खेलाडी मेनुका राजवंशी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मेनुकाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
आराम हुनुहुन्छ?
एकदम।
यहाँहरू अहिले वर्ल्ड कपको लागि क्लोज क्याम्पमा हुनुहुन्छ, ट्रेनिङ कस्तो भइरहेको छ?
राम्रो ट्रेनिङ भइरहेछ।
हजुर, जस्तै कसरी गर्नुभएको छ ट्रेनिङहरू? किनभने क्लोज क्याम्पको बेलामा चाहिँ खास गरी अलिकति धेरै गर्नुहुन्छ होला, या भनौँ के ट्रेनिङ गर्ने फर्मेटहरू पनि चेन्ज हुन्छ होला, कसरी गर्नुहुन्छ, दिनको कति घन्टा गर्नुहुन्छ?
अहिले हाम्रो ट्रेनिङ 8 बजेदेखि 12 बजेसम्म ट्रेनिङ छ।
हजुर
अब कुनै दिन हामी स्किल मात्रै गर्छौँ भने कुनै दिन स्पिड गर्छौँ। त्यसै अनुसार हप्तामा 1 विकमा चाहिँ त्यो दिन बिराएर एक दिन स्किल गर्ने, एक दिन गेम खेल्ने, एक दिन स्पिड ट्रेनिङ गर्ने, त्यस्तो हुन्।
हजुर, अनि दिउँसो रेस्ट गर्नुहुन्छ। यो पटकको वर्ल्ड कपमा चाहिँ अब हामी गोल्ड मेडल ल्याउँछौँ कि ल्याउँदैनौँ, कस्तो छ यहाँहरूको तयारी, कस्तो लागिरहेछ यहाँहरूलाई?
तयारी त हाम्रो टार्गेट हाम्रो वर्ल्ड कपमा गोल्डकै हो। अहिलेसम्म हाम्रो जति पनि इन्टरनेसनल गेमहरू खेल्दाखेरि चाहिँ हामीले थर्ड पोजिसनसम्म चाहिँ हाम्रो आइरहेछ। अब यसपालि चाहिँ अलि एक्स्ट्रा गरौँ भन्ने हाम्रो सबै खेलाडीहरूको चाहना।
केही समय अगाडि 19औं एसियन गेम जुन चीनको हाङजाउमा सम्पन्न भएको थियो र नेपालले पहिलोपटक सहभागी भएर थर्ड मेडल ल्याउन सफल भयो र नेपालले एउटा कबड्डीमा नयाँ इतिहास रच्यो र यहाँको कप्तानीमा रहेको टिम थियो। यहाँलाई ढिलै भए तापनि धेरै धेरै बधाई छ। समग्रमा 19औं एसियाली गेमको चाहिँ अनुभव कस्तो रह्यो?
त्यो हाम्रो पोइन्ट थियो नि जुन फर्स्टचोटि हाम्रो एसियन गेममा हामीलाई सहभागिता गरायो, त्यसमाथि हामीले फर्स्टचोटिमै मेडल टच गऱ्यौँ, त्यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि भनौँ न।
यहाँले 7औं, 8औं र 9औं नेसनल गेममा पनि गोल्ड मेडल प्राप्त गर्नुभएको थियो। सँगसँगै 12औं साउथ एसियन गेम र 13औं साउथ एसियन गेम पनि यहाँले खेल्नुभएको थियो। कतिवटा जति टुर्नामेन्ट भयो यहाँलाई अहिले याद आएको टुर्नामेन्ट चाहिँ कुन कुन याद आइरहेको छ यहाँले खेल्नुभएका?
मैले नेपालमा पाँचौँदेखि मेरो गेम स्टार्ट भएको, पाँचौँ राष्ट्रिय खेलकुददेखि पाँचौँ र छैटौँ मैले आफ्नो प्रदेशबाट खेलेको। त्यतिखेर पूर्वाञ्चल प्रदेश छुट्याएको थिएन, पूर्वाञ्चलबाट खेलेको। अनि सातौँ, आठौँ, नौँ चाहिँ म नेपाल आर्मीबाट खेलेको। अरू अरू इभेन्टहरू पनि छ, अस्ति भर्खरै यहाँ गेम।
हजुर, 12औं साउथ एसियन गेम खेल्नुभयो यहाँले।
हजुर, 12 साउथ एसियन, 13 साउथ एसियन अनि अरू इन्टरनेसनल टुर्नामेन्टहरू मलेसियामा भएको थियो, कोरियामा भएको थियो, त्यस्तो म्याचहरू पनि खेलेको।
हजुर हजुर, जस्तै हाम्रो नेपालमा अब नेसनल इन्टरनेसनल धेरैवटा खेलिराख्दाखेरि होइन, एकचोटि एसियन गेममा जाँदा होइन, ठुल्ठुलो इन्टरनेसनल टुर्नामेन्टहरूमा जाँदाखेरि चाहिँ के सबैभन्दा धेरै फरक चाहिँ यहाँलाई के अनुभव लाग्यो?
13 साउथ एसियन र 12 साउथ एसियनमा भनेको हामी साउथ एसियन कन्ट्रीहरूसँग मात्रै खेलेको थियौँ होइन। अनि त्यसपछि एसियनमा जाँदाखेरि र जुन अरू कन्ट्रीबाट पनि खेल्यौँ, जस्तै इरान भयो अनि चाइनिज ताइपाई, अरू टिमहरूबाट हामी फर्स्ट टाइम त्यहाँ खेलेको थियौँ। तिनीहरूको स्पिड, तिनीहरूको अर्कै, उनीहरूको ट्रेनिङै भिन्दै हुने रहेछ क्या, जुन उनीहरूको खेल्ने टेक्निकहरू अलि छुट्टै तरिकाले खेल्ने त्यस्तो।
हजुर हजुर, जस्तै तपाईँहरूले खेलाडीहरूसँग इन्ट्रेक्सन गर्दाखेरि होइन, जस्तै हामीले त्यो थर्ड मेडल ल्याइसकेका छौँ होइन, विभिन्न ठाउँमा जित्दा पनि हार्दा पनि हाम्रो खेलाडीहरूसँग त हाम्रो इन्ट्रेक्सन हुन्छ नि त। जस्तो कस्तो ट्रेनिङमा कति फरक हुने रहेछ, जस्तै हाम्रो देशको ट्रेनिङ र उहाँमा केही न त फरक त भइ नै हाल्छ होइन। जस्तै तपाईँलाई सबैभन्दा ठुलो फरक, ओहो यति ठुलो फरक भनेको चाहिँ के लागेको छ?
उनीहरूको क्याम्प नै एक त 6 महिना, 8 महिना, 1 वर्ष लगभगको हुन्छ। त्यसमाथि क्याम्पमा हुँदाखेरि चाहिँ धेरै खेलाडीहरू चाहिँ राख्छन् उनीहरूको, 40-50 जना हुन्छ। अहिले पनि इन्डियाको क्लोज क्याम्पमा 38 जना, 40 जना त्यसरी तिनीहरूको छ। हाम्रो पनि छ, 16 जना छ। सबैभन्दा अहिले लङ टाइम क्याम्पमा राखेको 6 महिना जति भइसक्यो हाम्रो क्याम्पमा राखेको, र अहिले खेलाडी हामी 16 जना छौँ। उनीहरूको के अरे 38 जना, 40 जना भएपछि उनीहरूको बाहिरबाट टिम नआए पनि उनीहरू बिचबिचमा पनि दुईवटा टिम बनाएर खेल्न सकिन्छ नि त, त्यस्तो उनीहरूको सिचुएसन हुन्छ।
हजुर, जस्तै अब तपाईँहरू विभागीय टिममा धेरैजसो तिनवटा विभागमा नै बाँडिनु भएको खेलाडीहरू हुनुहुन्छ होइन।
हजुर।
अहिले हामी क्लोज क्याम्पमा त्यही एउटा अवसर हो जहाँ चाहिँ सबैजना खेलाडीहरू हामी सँगै हुन्छौँ होइन। अनि सबैजनासँग जस्तै अब यहाँहरूको कोचहरूले पनि त्यो कुरामा ध्यान दिनुहुन्छ होला होइन।
हजुर।
जस्तै अब तिमीहरू बिचमा पनि धेरै कुराहरू सेयर गर, अलिकति आत्मीयता बढाऊ, एक दोस्रोलाई बुझ, इसाराहरू बुझ भन्ने यस्तो विभिन्न कुराहरू हुन्छ होला नि। यहाँहरूले ट्रेनिङ गर्दाका क्रममा सबैभन्दा इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ के छ?
गुरुहरूले के भन्नुहुन्छ भने नि, हामीलाई जहिले भन्नुहुन्छ तिमीहरू नेपालको तिमीहरू सबैजना तिनवटा विभागको तिमीहरू शेरहरू हो। अहिले यहाँ भनेको सिभिल पनि छन् र तिनवटा विभागको टिमहरू पनि छन्, सिनियर पनि छन्, जुनियर पनि छन्। तिमीहरूले कसरी यिनीहरूलाई जुनियरलाई सिकाउने, जुनियरसँग घुलमिल भएर बसे, जस्तो तिमीहरू आफ्नो आर्मीबाट गेम खेल्दाखेरि या पुलिस सशस्त्र तिमीहरू आफ्नो टिमबाट खेल्दाखेरि कसरी त्यो टिमलाई कसरी लिड गर्छौ, कसरी गेमलाई अगाडि बढाउन, यो टिमलाई हाम्रो आर्मीले जित्नुपर्छ भनेर तिमीहरूले गर्छौ। त्यसै अहिले यो नेसनल टिम हो, नेसनल टिमलाई हामी एक सबै खेलाडी एकमुष्ट बनौँ भनेर जहिले गुरुहरूले भन्नुहुन्छ।
हजुर, जस्तै तपाईँहरू बिच होइन अब कुराकानी भनिन्छ नि त, एउटा त्यो क्लोज क्याम्पमा बसेको बेलामा हामीले सोचेका कुराहरू, हाम्रो त्यो थट प्रोसेस होइन, हाम्रो माइन्ड सेटहरू, अनि तपाईँहरूको त्यो कन्भर्सेसनहरूले पनि धेरै कुराहरू इफेक्ट गर्छ भनेर भनिन्छ होइन। जस्तै यहाँहरूको कुराकानी के हुन्छ, अब योचोटिको वर्ल्ड कपमा हामी गोल्ड मेडल ल्याउनुपर्छ भन्ने हुन्छ होला होइन, या भनौँ अब हुन्छ नि त साथी साथी बिच केटीकेटी बिच त अब एउटा इसाराको कुरा हुने गर्छ, छक्क्याउनु पर्छ, झुक्काउनु पर्छ होइन गेमको बेलामा, त्यस्तो केही कुराहरू यहाँहरू जस्तै अब बेलुका बसेको बेलामा केही डिस्कस गर्नुहुन्छ, त्यो फन पार्टहरू केही छ?
छ। हामी जहिले अब जहिले त होइन, कहिलेकाहीँ चाहिँ हप्तामा 15 दिनमा हामी अब यस्तै खाना खाएर बेलुका चाहिँ रुममा हुँदाखेरि चाहिँ हामी जहिले थर्ड मेडल सेमी फाइनलसम्म पुग्छौँ होइन, तर हामी फाइनलसम्म पुग्न सक्दैनौँ भनेर हाम्रो खेलाडीहरू, हाम्रो टिममा सबै छ, स्पिड त्यस्तै छ, सबैको टेक्निक छ, सबै छ, तर हाम्रो कहाँ कमजोरी भइरहेछ, कहाँ मिस्टेक भइरहेछ, हामी यो कुरा पत्ता लगाउन सकिरहेको हुँदैनौँ भनेर हामी गेम खेल्दा खेल्दा पनि कतिखेर अब कुल डाउन हुन्छ नि, सबैजना यसरी गोलो प्रकारले बसिरहेको हुन्छौँ क्या, अनि सबै एकअर्काको मुखलामा हेरेर होइन बहिनीहरूले पनि भन्छ, हामी पनि भन्छौँ होइन दिदी हाम्रो टिममा त सबै छ त, सब एकदम मतलब ट्यालेन्ट होइन, कसैको एङ्गल क्याच छ, कसैको रेडरमा छ, कसै डिफेन्स छ, कोही यस्तो खालको डिफेन्स छ कि जसले समात्यो त्योबाट फुत्किनै नखालके, त्यस्तो हाम्रोमा सबै छ। तर हामी सेमी फाइनलमा जहिले किन अट्किरहेको हुन्छौँ, हामी फाइनल किन पुगिरहेको हुँदैनौँ? अब यो कुराले फोकस गर्नु पऱ्यो, हामी फाइनल पुग्नु पऱ्यो। हाम्रो टिममा जो बाहिरको टिममा जस्तो छ हामी पनि त्यसकै लेभलको छौँ, तर हामी कहाँ चुकिरहेछौँ त, हाम्रो माइन्ड कहाँ कतिखेर बिग्रिरहेको छ, त्यो कुरा ध्यान दिनु पऱ्यो। हाम्रो यही कुरामा हामी जहिले बिचमा घुलिरहेको हुन्छौँ।
हजुर, सबैजनाको चाहिँ एउटा एकमुष्ट एउटा आवाज छ, योचोटि यो वर्ल्ड कपमा हामी गोल्ड मेडल ल्याउँछौँ।
वर्ल्ड कपमा चाहिँ हामी सेमी फाइनलसम्म चाहिँ पुग्छौँ, फाइनल किन पुग्दैनौँ, पुग्नु चाहिँ पर्छ भनेर।
हजुर, जस्तै अरू खेलाडीभन्दा हामी के कमा कम छौँ भन्ने हुन्छ होइन। जस्तै यहाँहरूले त्यो विक पोइन्टहरू केलाई राख्दाखेरि होइन, अन्य देशको अब ठुल्ठुलो देशहरू होइन जसले धेरै मेडलहरू जित्नुहुन्छ, चाइना भयो, इन्डिया भयो होइन, उहाँहरूले एकदमै धेरै गोल्ड मेडल वर्ल्ड कपहरूमा जित्ने देशमा पर्नुहुन्छ होइन, उहाँहरूको खेलाडीको कम्पेरिजन गरेर तपाईँहरू बिच डिस्कस गर्दा, किनभने अब त तपाईँहरूलाई पनि थाहा छ धेरै टेक्निकहरू होइन, आफ्नो विकनेसेसहरू पनि, त सानो सानो हाम्रो विकनेसेसहरू चाहिँ के भेटाउनुहुन्छ यहाँहरूले?
हाम्रो कस्तो, हाम्रो टिममा नि हामी खेलिरहेको रफ्तार ठिक हुन्छ है, ठिक हुन्छ, हामी खेलिरहेको हुन्छौँ। जब हाम्रो 1-2 पोइन्ट उनीहरूको अप भएपछि हाम्रो खोइ आत्तिन्छौँ कि के हुन्छौँ, त्यो पोइन्टलाई जुन हाम्रो कतिखेर हाम्रो पोइन्ट पनि 7 पोइन्टले लिड भइरहेको हुन्छ है, 7 पोइन्ट 8 पोइन्टले लिड भएर हुन्छ, तर त्यो पोइन्टलाई हामीले रोक्न सक्दैनौँ क्या। एकजना आउट भयो भने त्यसपछि अर्को पनि आउट हुने, फेरि अर्को पनि आउट हुने, त्यस्तो आत्तिएर पनि होला जस्तो लाग्छ। तर बाहिरको टिम जस्तो बाहिरको भन्दा नि हामी इन्डियाकै गरौँ न, उनीहरूको त सबै एक से एक खेलाडी छन् त, एकजना आउट भए पनि अर्को होल्ड गरिहाल्छन् कि, अर्कोले चाहिँ थामिहाल्छन्। हाम्रोमा पनि त अब त्यो सिचुएसन बनाउँदैछौँ।
सानो सानो कुराहरू छन् जुन हामीले इम्प्रुभ गर्न जरुरी छ।
हजुर।
यहाँ मोरङमा जन्मिनुभयो, यहाँले स्कुल लेभलदेखि नै खेल्न सुरुवात गर्नुभएको थियो र आज लगभग 17 वर्ष भइसकेको छ यहाँको यो खेल जीवनको एउटा लामो यात्रा भनौँ, एउटा सानै उमेरदेखिको होइन। कस्तो यहाँको स्कुलमा कस्तो थियो इन्भाइरोमेन्ट? यहाँले सुरुमा नि कबड्डी नै खेल्नुहुन्थ्यो कि अन्य गेम पनि खेल्नुहुन्थ्यो? यहाँको अन्य गेमप्रति नै रुचि थियो कि?
यस्तो हो, म स्कुलदेखि नै गेम त मेरो सुरु भएको, तर म गेम कुनै पनि खेल्दिनँ थिएँ स्कुलमा। अब यस्तै कहिलेकाहीँ रनिङहरू भयो भने रनिङहरूतिर जान्थेँ। अनि पहिला चाहिँ गाउँघरमा चाहिँ हाम्रो बिकुलाल चौधरी गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ खोखो खेल्न चाहिँ बोलाउनु भएको। अनि खोखो खेल्दा खेल्दै खोखो गेम भएन। अनि त्यसपछि कबड्डीतिर चाहिँ अलि म त्यतिखेर मोटी नै थिएँ, अनि कबड्डी गेम खेल न भनेर गुरुले चाहिँ कबड्डी गेमतिर लाउनु भयो मलाई।
हजुर, स्कुलमा चाहिँ अन्य गेम पनि खेल्नुहुन्थ्यो यहाँले इन्टरटेनमेन्टको लागि। त्यस पछाडि पछि 2065 सालबाट यहाँले खेल्न सुरु गर्नुभयो होइन, पछि नेपाल आर्मीमा आउनुभयो।
हजुर हजुर।
यहाँको यो लगभग 17 वर्षको लामो खेल जीवनमा यहाँलाई आज यहाँसम्म आइपुग्नका लागि र कबड्डीको यहाँ पूर्व कप्तान पनि रहिसक्नु भएको छ र कबड्डीमा यहाँले धेरै नेसनल इन्टरनेसनल धेरैवटा टुर्नामेन्टहरू खेल्नुभएको छ र धेरै गोल्ड मेडल र पदकहरू पनि पाइसक्नु भएको छ। यहाँको यहाँसम्म आइपुग्दाखेरि यहाँको खेल जीवन चाहिँ कतिको सङ्घर्षरत थियो?
पहिला पूर्वाञ्चलबाट गेम खेल्दाखेरि चाहिँ अब यहाँबाट दिदीहरू जानुहुन्थ्यो नि, जुन पछाडि आर्मी लेखेको जर्सी हुन्थ्यो नि, म म चाहिँ आर्मीमा जागिर खान्छु, म जसरी भए पनि मेरो ढाडमा चाहिँ आर्मी लेखेको होस् भनेर त्यो मेरो चाहना थियो क्या।
हजुर
जागिर खाइसकेपछि जर्सीमा चाहिँ आर्मी लेखेको होस् भनेर चाहिँ अहिले हुन्छ नि, अहिले नेपाल लेखेको छ नि, त्यो एउटा हुन्छ नि अर्कै किसिमको त्यो खुसी हुन्छ क्या त्यतिखेर चाहिँ। अनि आर्मीमा जागिर खान्छु, त्यसपछि आर्मीबाट खेल्छु भनेर मेरो सपना थियो।
हजुर, यहाँले नेपाल आर्मी हुने एउटा सपना थियो। सानोमा हुन्छ है हाम्रो त्यो, हुन्छ नि म चाहिँ आर्मी बन्छु, डक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने त्यो मनमा आउँछ, तर यहाँले चाहिँ साँच्चै त्यो आर्मी बन्छु भन्नुभएको, साँच्चै नै आर्मी बन्नुभयो यहाँ।
होइन, मेरो बुवा नि पुलिसमा हुनुहुन्थ्यो, पुलिसको हलदार हुनुहुन्थ्यो।
हजुर,
अनि मम्मीले चाहिँ जहिले नि भनिराख्नुहुन्थ्यो क्या, अब बुवा पुलिसमा हुनुहुन्छ, तिमी पनि पुलिस आर्मी या सशस्त्रतिर कुनैमा जागिर खायो भने बुवाको नाम पछिसम्म चलिरहन्छ भनेर मम्मीले भन्नुभएको थियो।
यहाँको परिवारमा को को हुनुहुन्छ र यहाँलाई साथ सपोर्ट कतिको गर्नुहुन्छ?
मेरो घरमा अहिले मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न, अनि हामी 3 दिदी बहिनी अनि दाई हुनुहुन्छ, दाई भाउजू।
हजुर, कतिको सपोर्ट गर्नुहुन्छ छोरी राष्ट्रिय खेलाडी बनेकोमा कतिको प्राउड फिल गर्नुहुन्छ, के भन्नुहुन्छ?
मेरो घरमा त एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै।
हजुर
मेरो फ्यामिली, मेरो दाई भाउजू दिदी भिनाजु सबैले। म अहिले पनि घरमा मम्मी मेरो गेम छ, म आउन भ्याउँदैन, ल ल पहिला गेम सकाऊ अनि आऊ भन्नुहुन्छ। दिदीले गेम चलिरहेछ, राम्रोसँग डाइटहरू खाऊ, छैन भने पैसा बरु म पठाइदिन्छु भन्नुहुन्छ।
हजुर, दिदीले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ,
मलाई त धेरै सपोर्ट दिदीले बहिनीले दाइले सबैले। दाइ त झन् मेरो पछि पछि लाग्नुहुन्छ, गेम कहाँ भइरहेछ, कहाँ कस्तो भइरहेछ, अब यस्तो गेम आउँदैछ है भनेर पहिले नै दाइ मभन्दा नि दाइ बढी त्यसमा ऊ हुनुहुन्छ।
एक्साइट हुनुहुन्छ। यहाँ मोरङ जिल्लामा जन्मिनुभयो र स्कुलमा नै एउटा फाउन्डेसन यहाँको गेमको बनिसकेको थियो होइन।
हजुर
आज जहाँ यहाँ हुनुहुन्छ काहीँ न काहीँ त्यो स्कुलको ठुलो योगदान रहेको छ, प्रत्यक्ष या अप्रत्यक्ष रूपमा होइन।
हजुर।
जस्तै यहाँ पढ्नुभएको स्कुलमा होइन, किनभने कस्तो हुन्छ नि कुनै स्कुलमा ठाउँमा त्यहाँको एकजना खेलाडी या कोही पनि होइन अलिकति माथि धेरै माथिल्लो लेभलमा पुग्नुभयो भने होइन उहाँ चाहिँ एउटा त्यो इन्सपिरेसन पर्सन बन्नुहुन्छ क्या सबैको लागि। अन्त स्कुलमा पनि सबैले खेल भन्यो भने यसलाई यस्तो भन्नुपर्छ, गाउँमा पनि यस्तो भन्नुपर्छ भनेर उहाँको नामले भनिन्छ होइन। मोरङ जिल्लाको यहाँले अध्ययन गर्नुहुने स्कुलमा चाहिँ खेलको क्रेज कतिको छ या भनौँ मोरङ जिल्लामा यहाँको इम्प्याक्ट कतिको परेको छ र कबड्डी खेलको क्रेज कतिको बढिरहेको छ जस्तो लाग्छ यहाँलाई?
मैले पढेको स्कुलको नाम चाहिँ श्री दुर्गा मावि हो।
हजुर
मैले त्यो स्कुलमा पढेको। पहिला चाहिँ खासै थिएन, अहिले चाहिँ अब स्कुल स्तरको पनि गेम हुन्छ नि त, गेम हुन्छ, त्यसमा पनि हाम्रो यही स्कुलबाट चाहिँ हाम्रो एउटा खेलाडी यहाँसम्म पुगेको छ भनेर सब अरू बच्चाहरूलाई भन्नुहुन्छ क्या सरहरूले, मेनुका राजवंशी यही ठाउँमा यही स्कुलमा यही ग्राउन्डमा खेलेको भनेर। हाम्रो गाउँमा अब सानोतिनो कुनै फुटबल टुर्नामेन्टहरू या कुनै भयो भने नि त्यो माइकबाट एनाउन्स गर्नुहुन्छ क्या, मेनुका राजवंशी जाँदा गाउँपालिका 3 को हाम्रो मेनुका राजवंशी इन्टरनेसनल खेलाडी भनेर मेरो मम्मी घरबाट सुन्नुहुन्छ र रुनुहुन्छ पनि।
हजुर, एसियाली गेम सकेर जाँदा त यहाँलाई बोलाउनु भयो होला नि स्कुलमा होइन?
हजुर, स्कुलमा अनि हाम्रो वडाले पनि सम्मान गरेको थियो
हजुर, सम्मान प्लस के भन्नुहुन्छ, सबैजना एकदम खुसी हुनुहुन्छ होला होइन?
एकदमै। मलाई हाम्रो वडा अध्यक्षले सम्मान गर्दाखेरि एयरपोर्टमै लिन आउनु भएको थियो र गाउँ पुरै गाउँ विराटनगर नै गाडीबाट घुमाउनु भयो। अनि राम्रो, हाम्रो अहिलेको वडा अध्यक्ष पनि एकदम राम्रो हुनुहुन्छ, जे कुछ खेललाई र आफ्नो गाउँघरलाई एकदम सपोर्ट गर्नुहुन्छ।
धेरैजना अब साना साना मेनुकाजीलाई देखेर चाहिँ बहिनीहरू पनि धेरै यहाँबाट प्रेरणा लिनुभएको छ होला होइन। कबड्डी खेलप्रति जस्तै पहिलेभन्दा अहिले त धेरै नै क्रेज बढेको छ होइन। अब यहाँको आफ्नो गाउँठाउँमा धेरै क्रेज बढ्न पर्यो भन्ने कुरा हो होइन, किनभने चाहिँ अन्त पनि बढ्छ, तर प्रत्येक तपाईँहरू कुनै पनि जिल्लाको एकजना खेलाडीले त्यो जिल्लालाई नै प्रतिनिधित्व गर्नुहुन्छ कि, तपाईँहरूले त हाम्रो देशलाई गर्नुभएको छ होइन। तर जिल्लामा चाहिँ कस्तो हुन्छ भने आफ्नो गाउँ परिवार आफन्त सबैजना भएपछि त्यो एउटा अर्कै माहौल बन्छ नि त होइन। पछिल्लो समय हाम्रो खोखोमा भयो, कबड्डीमा भयो होइन, विभिन्न अन्य खेलहरूमा पनि क्रेज बढिरहेको अवस्था छ होइन। पहिला पहिला हो भने अब के हुन्छ भविष्य नजाऊ भन्ने कुरा थियो, तर अहिले चाहिँ सबैजनाले परिवारले पनि सपोर्ट गर्नुहुन्छ होइन। जसले सपोर्ट अहिले पनि गर्नलाई थोरै हिचकिचाहट राख्नुहुन्छ उहाँहरू त्यो अभिभावकहरूलाई केही बताइदिनुहोस् जो मेनुकाजीको कुरा सुनेर चाहिँ उहाँहरूलाई त्यो हुन्छ नि पठाउँ पठाउँ लागोस् आफ्नो बच्चाहरूलाई।
यस्तो हो, अब हाम्रो चाहिँ एउटा ऊ नै छ क्या, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने होइन। अब गेम खेलिरह्यो भने त्यो स्वयं पनि त्यो फिजिकल फिटनेस नै हुन्छ होइन, आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
हजुर
प्लस के हुन्छ भने नि गेम खेलेर पनि मान्छे जागिर खाइरहेछन्। मै स्वयं गेम खेलेर जागिर खाएको मान्छे, म सिपाहीबाट अहिले वारेन्ट अफिसर जमदारमा पुगिसकेको छु। यो गेमबाटै म चिनेको र कबड्डीबाटै मलाई चाहिँ मेनुका राजवंशी सायद म यो गेम नखेलेको भए मलाई कसैले चिन्दैन थियो।
म यो गेम खेलेरै कबड्डीबाट यहाँ पुगेको हो। र म के भन्न चाहन्छु भने नि अब पहिला जस्तो छैन क्या, पहिला जस्तो पहिला गेम खेल्यो 2-3 वर्ष गेम भएन, त्यो खेलाडी हराउँदै जान्थ्यो, तर अहिले त्यस्तो छैन। अहिले गेम खेलेपछि सरकारले पनि के भन्नुहुन्छ भने तिमी पहिला केही देऊ न, त्यसपछि हामी गर्छौँ, पहिला तिमी मेडल लिएर आऊ त्यसपछि हामी तिमीलाई गर्छौँ भनेर सरकारले पनि यही भन्नुहुन्छ होइन। तर अहिले चाहिँ गेममा चाहिँ धेरै छ, धेरै छ। अब लगभग हाम्रो गेम नेपालमा पनि अब कबड्डीले पनि धेरै ऊहरू गेमहरू गराइराख्नु भएको छ, इन्टरनेसनल गेमहरू पनि धेरै भइरहेछ। त्यही भएर गेम खेलाउँदा चाहिँ राम्रो हुन्छ गेम।
नेपालको कन्टेक्समा हेर्दा पछिल्लो समय नेपालमा कबड्डी खेलको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
कबड्डी धेरै हाई लेभलमा छ, त्यो पहिलाको भन्दा चाहिँ अहिले धेरै हाई लेभलमा छ, जसको मुखबाट पनि कबड्डीले केही गर्न सक्छ भन्ने छ।
हजुर
तर गर्छौँ पनि, हाम्रो खेलाडी पनि अहिले एकदम एक्साइटेड जोस पावरवाला छन् अहिले।
हजुर हजुर
त्यस्तो सबैजना मेहनत गरिरहेछौँ, अब मेहनत नतिजा के आउँछ हेर्ने।
हजुर। अहिले कबड्डीमा क्रेज बढे सँगसँगै कबड्डी खेलाडीहरूबिच कतिको कम्पिटिसन बढेको अनुभव गर्नुभएको छ यहाँले?
कम्पिटिसन खेलाडी खेलाडी बिचमा
हजुर हजुर। नयाँ आउने खेलाडीहरू कतिको धेरै आइरहनु भएको छ?
खेलाडीहरू जुनियर बहिनीहरू पनि हाम्रो दिदीहरू यहाँसम्म पुगिरहेछ। जुन हाम्रो 19औं एसियन गेमबाट जुन हामीले मेडल लिएर आयौँ नि, हाम्रो अब महिनाको भत्ता पनि आउँछ,
एसियाली गेममा हामीले जुन मेडल ल्यायौँ होइन, र सरकारले पनि यहाँलाई छिटै नै त्यो प्रोभाइड गर्नुपर्ने प्रोत्साहन भत्ता पनि छिटै दियो होइन।
छिट्टै दिनुभयो।
सर यो कुराहरूले गर्दाखेरि पनि नयाँ खेलाडीहरूलाई धेरै प्रेरणा मिलेको छ।
नयाँ खेलाडीहरू धेरै प्रेरणा उनीहरूलाई पनि अब केही छ भन्ने उनीहरूको पनि चाहना छ। कबड्डीमा चाहिँ त्यत्तिकै ज्यान जाँदैन भन्ने उनीहरूको पनि छ।
हजुर, कबड्डी खेललाई राम्रो बनाउनका लागि कबड्डी सङ्घको ठुलो हात रहेको हुन्छ र जस्तै यहाँले यहाँको यो लामो समय रहेको छ कबड्डी खेलमा पनि लामो जीवन बिताइसक्नु भएको छ, कबड्डी सङ्घले कतिको एक्टिभ पाउनुहुन्छ यहाँले, कस्तो अनुभव रहेको छ यहाँको?
धेरै उनीहरू आफै लागि परिराख्नु भएको छ।
हो हजुर।
हरेक अब गेम गराउने हाम्रो खेलाडीहरू कतिको यिनीहरूलाई चाहिँ पहिला चाहिँ कस्तो हुन्थ्यो भने नि अब एउटा गेम खेलिसकेपछि 2 वर्ष 3 वर्ष ग्याप हुन्थ्यो कि गेमै हुँदै हुँदैन थियो, ट्रेनिङ मात्रै गर्ने गेमै हुँदैन त। अहिले त गेम भ्याइ न भ्याइ छ, अब लगतै फेरि गेम हुने कुरा सुनिरहेको छु, त अब त्यो फिक्स भएको छैन, तर अब कहिले हुन्छ।
कबड्डी खेलमा नयाँ आउन चाहनुहुने नयाँ कबड्डी खेलाडीहरूको भविष्य यहाँले कस्तो पाउनुहुन्छ?
अहिले चाहिँ धेरै राम्रो छ, किनभने हाम्रो अस्ति भर्खरै केटाहरूको लिग पनि सकियो है, अब केटीको पनि लिग गराउने भन्ने छ। हाम्रो एसियनमा जुन मेडल आइसकेपछि अर्को एसियनको लागि पनि हामी हाम्रो चाहिँ खेलकुद परिषदबाट फेरि कबड्डीलाई नै पठाउने भन्ने, किनभने हामीले मेडल टच गरेको छौँ नि त। हाम्रो कबड्डीमा हेर्ने दृष्टिकोण नै परिषदबाट छुट्टै छ क्या। त्यही भएर पछिको बहिनीहरूलाई भाइहरूलाई के भन्छु भने नि हाम्रो कबड्डीमा चाहिँ पहिला जस्तो छैन, अहिले चाहिँ धेरै राम्रो छ, भविष्यको लागि पनि आफ्नो लागि पनि। पहिला आफ्नो लागि नै हो होइन, आफ्नो लागि पनि धेरै राम्रो छ। गेम खेलिरह्यो भने यसमा अब कुनै विभागीयमा त अवश्य हुन्छ, त्यसपछि अब एउटा प्रदेशमा पनि खेलाउन सकिन्छ। त्यस्तो
नेपालमा कबड्डी खेललाई अझ राम्रो बनाउनका लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
धेरैभन्दा धेरै टुर्नामेन्ट गराउनु पर्यो। त्यसपछि पनि खेलाडी चाहिँ मतलब टुर्नामेन्ट गराइसकेपछि कुनै गेम इन्टरनेसनल गेम या नेसनल गेम आउँदैछ भने त्यसको लागि चाहिँ क्लोज क्याम्प छिटोभन्दा छिटो राख्नु पर्यो र धेरै खेलाडी राख्नु पर्यो।
अन्त्यमा कबड्डी खेलमा नयाँ आउन चाहनुहुने र कबड्डी खेललाई माया गर्नुहुने, मन पराउनुहुने र as a kabaddi player Menuka Rajbanshi भनेर चिन्नुहुने र माया साथ सपोर्ट गर्नुहुने र यहाँसम्म यहाँलाई पुर्याउनका लागि सहयोग गर्नुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
म यहाँसम्म मलाई साथ सपोर्ट दिने मेरो अफिसकै यहीँको नेपाल आर्मी क्लबको हाम्रो सरहरू म्यामहरू हुनुहुन्छ र मलाई धेरै माया गर्ने हाम्रो मेरो घर फ्यामिली अनि हाम्रो गुरुहरूको पनि धेरै हात छ मलाई यहाँसम्म पुर्याउने। अनि सिनियर सर म्यामहरू मलाई धेरै सपोर्ट गर्नुहुन्छ हरेक कुरामा, हरेक पाइलामा, यस्तो गर है मेनुका, यस्तो गर्दा राम्रो हुन्छ है, जुन उनीहरूकोबाट म त्यो मोटिभेसन पाउँछु नि त्यसमा मलाई थप ऊर्जा हुन्छ। जुन अर्कै कतिखेर हुन्छ नि अब हरेक किसिमको ऊहरू आइरहन्छ होइन, तर मेरो अफिसको मान्छे, मेरो साथी, मेरो टिमको बहिनीहरू, जुनियर बहिनीहरू पनि मलाई एकदम सपोर्ट गर्छ, तिनीहरूलाई चाहिँ धेरै धन्यवाद, thank you भन्न चाहन्छु।
ओके, प्लस नेपाल आर्मीलाई पनि धन्यवाद होला, त्यो नि भन्नु।
हजुर, म नेपाल आर्मी, मेरो नेपाल आर्मी एउटा मेरो परिवार हो, म नेपाल आर्मीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, thank you.
हस् त, आजको लागि भने मेनुकाजीसँग यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।